शान्ति। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको नयाँ प्रस्तुति व्यक्तित्व विकास एवं सकारात्मक जीवनशैली विषयक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी यस श्रृङ्खलामा आहार र आचरणको विषयमा चर्चा गर्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, भनिन्छ जस्तो पानी उस्तै बाणी, जस्तो अन्न त्यस्तै मन, जस्तो आहार त्यस्तै विचार। यो भनाई आहार र आचरणमा पनि लागू हुन्छ। त्यसैले भनिन्छ जस्तो आहार त्यस्तै आचरण। भनिन्छ भोजन, वस्त्र, आवास जीवन जिउनको लागि अपरिहार्य आवश्यकताहरू हुन्। यी तीन मध्ये पनि भोजनको महत्त्व बढी नै हुन्छ, किनकि जबसम्म भोजनको प्रयोग हुँदैन तबसम्म जीवन असम्भव छ। जीवित रहेपछि मात्रै वस्त्र र वासस्थान अनि समाजको आवश्यकता पर्दछ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यस संसारमा प्रकृति माताले एवं शिव पिताले हरेक प्राणी तथा सबैको लागि वनस्पति अनुकूलका भोजन, वस्त्र एवं वासस्थानको व्यवस्था रहस्यमय ढङ्गले गर्नुभएको छ। निष्पक्ष रूपमा उपहार स्वरूपमा प्रदान गर्नुभएको छ। त्यसैले एउटा मार्मिक एवं मिठो भनाइ पनि छ। प्रकृति र परमात्माले निरन्तर दिन्छन् र बिर्सिन्छन्, तर उपभोग गर्ने मनुष्यले चाहिँ चाहिएको कुरा र पाएको कुरा चिज लिन्छन् अनि त्यो गुणलाई बिर्सिदिन्छन्। मानव आफैले आफूलाई विवेकशील र श्रेष्ठ प्राणी भएको उद्घोष गरिसकेपछि मानवको आहार, विहार, विचार, संस्कार र आचरण पनि त्यस्तै महान र सर्वश्रेष्ठ हुनुपर्ने हो। तर विडम्बना त्यसको ठिक विपरीत आज भइरहेको छ। सर्वप्रथम आफ्नो जीवन धान्नको लागि प्रयोग गरिने धनको आर्जन सच्चा शुद्ध र आफ्नो पसिनाको कमाई हुनुपर्दछ। अर्कोतर्फ कमाई शुद्ध भए पनि भोजन बनाउने व्यक्तिको विचार खराब छ भने त्यसको मानसिक प्रभाव भोजन र खाने व्यक्तिमा पर्दछ। यदि भोजन बनाउने व्यक्ति क्रोधी छ भने आत्माको क्रोधयुक्त नकारात्मक ऊर्जाले भोजनलाई प्रभावित पार्दछ र खाने व्यक्तिमा क्रोध वा चिडचिडापन उत्पन्न गर्ने गर्दछ। त्यस्तै गरी यदि व्यक्तिले उशृङ्खल र अश्लील विचार गरी भोजन बनाएको छ भने उक्त भोजनले खाने व्यक्तिमा पनि त्यस्तै विचार उत्पन्न गर्छ। र अझ कोही चिन्ता भए त्रासको विचारमा भोजन बनाएमा खानेमा पनि सोही नकारात्मक भावको जन्म हुन्छ। त्यसैले जस्तो पायो त्यस्तो वातावरणमा र जस्तो पायो त्यस्तै व्यक्तिहरूले बनाएको भोजन खानु हुँदैन। जस्तो अन्न त्यस्तै मन, जस्तो पानी त्यस्तै वाणी, जस्तो आहार त्यस्तै आचरण भनिन्छ। व्यक्तिको आचरण भोजनको साथै सङ्गतमा पनि भर पर्दछ। व्यक्तिको आचरण र चरित्रता उसको भोजन एवं सङ्गतले देखाउँछ। भोजन बनाउँदा सकारात्मक चिन्तन एवं परमात्माको यादमा बनाउनु पर्दछ। एक भगवान मात्र प्रेमको सागर हुनुहुन्छ, सम्पूर्ण शक्तिको स्रोत हुनुहुन्छ। भगवानको यादमा भोजन बनाउँदा ईश्वरीय शक्तिका किरणहरू भोजनमा पर्दछन् र त्यही भोजन खाँदा पनि भगवानको यादमा खानु पर्दछ। तब नै भोजनको प्राकृतिक ऊर्जा एवं ईश्वरीय शक्ति प्राप्त हुन्छ। अहिलेको समयमा शारीरिक शक्तिको साथै आत्मिक शक्ति पनि चाहिएको अवस्था छ। एकातर्फ जे पायो त्यही खाने अनि फेरि अर्कोतर्फ आत्मिक शक्ति शान्तिको पनि खोजी गर्ने दुवै हातमा लड्डु प्राप्त गर्न त्यति सजिलो छैन। केही पनि पाउनलाई केही गुमाउनु पर्दछ।
जसले वास्तविक रूपमा आफ्नो जीवनसँग प्रेम गर्छ र परिवारसँग प्रेम गर्छ, उस व्यक्तिको कहिल्यै पनि लापरवाही तरिकाले भोजन गर्दैनन्, जे पायो त्यो खाँदैनन्, संयमता अपनाउँछन्। तर ज्योतिबिन्दु सबै आत्माहरूको पिता शिव परमात्मा शिव बाबाको यादमा बनाएको भोजनले तन्दुरुस्त र मन दुरुस्त अनि आत्मिक शक्ति मिल्नुको साथै अनुहारमा क्रान्ति एवं जीवनमा शान्ति, मनमा शान्ति प्राप्त हुन्छ। आत्मीय बन्धुहरू, भोजनकै कुरा गर्दा भोजनलाई तीन तहमा विभाजन गरिएको छ। सात्विक भोजन, राजसिक भोजन र तामसिक भोजन। जुन भोज्य पदार्थले आत्माको सत्य प्रकाशलाई बढाउँछ, सरलता र शान्ति प्रदान गर्दछ, त्यसलाई सतोगुणी भोजन भनिन्छ। जस्तै प्रकृतिबाट प्राप्त साग सब्जी, फल फुल अन्न जो टिप्न योग्य भएपछि टिपिएको र टिपिसकेपछि सफा गरी पखालिएको अनि ठिक मात्रामा तेल, मसला, नुन प्रयोग गरी भगवानको यादमा सकारात्मक चिन्तन र विचारले युक्त भई बनाएको भोजन, यसलाई सात्विक भोजन भनिन्छ। यस भोजनबाट नै मानवको आचरणमा शुद्धता आउँछ। त्यस्तै जस्तो भोजन जुन भोजनले आवेश एवं अनेकौं इच्छाहरू उत्पन्न गर्दछन्, त्यस्तो खालको भोजनलाई राजसिक भोजन भनिन्छ। बढी चिल्लो, अमिलो, पिरो, नुनिलो, मसलायुक्त भोजनहरू रजोगुणी भोजन अन्तर्गत पर्दछन्। यस्तो भोजन या पदार्थको बढी प्रयोगले व्यक्तिको आचरणमा क्रोध र एक किसिमको चिडचिडापन बढ्छ। मस्तिष्कमा र अन्य शारीरिक शक्ति सञ्चारमा बाधा पुर्याउँछन्। यसकारण सकेसम्म त बढी तेल, पिरो, अमिलो, नुनिलो र सकभर तारेको गरिष्ठ भोजनहरूको प्रयोग नगर्नु राम्रो हुन्छ। प्रयोग गरे पनि कम मात्रामा त्यसलाई प्रयोग गर्नु एकदमै स्वास्थ्यवर्धक मानिन्छ। जुन भोजनले रोग, व्याधि, उदासीनता, दुःख, अशान्ति अनि अकालको मृत्यु, अन्धकारतर्फ धकेल्छ, त्यसलाई तमोगुणी भोजन भनिन्छ। तमोगुणी भोजनहरूमा सारा दुर्व्यसनहरू, रक्सी, चुरोट, खैनी, सुर्ती, बिडी, त्यस्तै गरी माछा मासु, प्याज, लसुन आदि सडे गलेका भोजनहरू पर्दछन्। यस्ता खालका भोजन प्रयोग गर्ने व्यक्तिहरू चाहे जातको ब्राह्मण नै किन नहुन्, पढे लेखेका विद्वान नै किन नहुन्, रातो दिन भगवानको नाम किन नजपुन्, पूजा नै किन नगरून्, गङ्गाजीमा गएर किन नडुबुन्, तर कदापि उनीहरूको आत्मा शुद्ध बन्न सक्दैन। यही नै अन्तिम सत्य हो, किनकि तामसिक भोजन ग्रहण मात्रैले पनि पापको आचरण हुन्छ। यस्तो प्रकारको भोजनले आत्माको सत्य प्रकाशलाई ढाकिदिन्छ, तमो प्रधानताको अन्धकारले छोप्दछ। देवी देवताको शिरमा वरिपरि देखाइने भव्य ज्योतिको ताज त्यो आत्माको पवित्रताको प्रतीक हो। आजका कतिपय मानिसहरूको युवाकालमै अनुहारमा उदासीनता, निराशा, हताश देखिनुको मुख्य कारण नै भोजन हो। आजको सन्दर्भमा आहार र आचरणको कुरा गर्दा एक शिक्षकले आफ्ना विद्यार्थीहरूलाई खानु हुँदैन भनेर जति उपदेश दिए पनि ऊ स्वयंमा आचरण छैन भने आदर्श र उपदेशको कुनै औचित्य रहँदैन। यदि मानवले आफ्नो विवेक, आचरण, चरित्र, मन, तन, धनको सही सदुपयोग गर्ने हो भने कुनै पनि प्रकारको तमोगुणी भोजन प्रयोग गर्नु हुँदैन। क्षणिक सुखका चाहनाका लागि अनेक बहानाहरू नबनाऊ, बरु एउटा यस्तो आदर्श आचरण अपनाऊ, म कुनै पनि प्रकारको तमोगुणी आहारको प्रयोग गर्ने छैन भन्ने दृढ सङ्कल्प गरौँ। किनभने वर्तमान परिवेशमा विभिन्न विषयमा डिग्री हासिल गरेको व्यक्ति पनि आज सुख, शान्ति, आनन्द, प्रेम, सदाचार, सद्भावनाले युक्त शालीन सुशील जीवनयापन गर्ने त्यस्तो जीवन व्यतीत गर्न सकेका छैनन्। यी मानवीय स्वभाव र आचरणलाई फेरि जीवनमा पुनर्स्थापना गर्न भोजन अर्थात् आहारको ठुलो हात रहन्छ। अन्तमा जीवनको सर्वाङ्गीण विकास र लक्ष्य प्राप्तिको एउटा दिव्य र सभ्य आचरण तयार गर्नको लागि आहारमा संयमता अपनाउनु नै आजको आवश्यकता देखिन्छ। संयम मानव जीवनको एक अपरिहार्य आवश्यकता हो। संयमको अर्थ हुन्छ अनुशासन, नियन्त्रण, मन तथा कर्मेन्द्रियहरूको माथि नियन्त्रण गर्नाले असीमित इच्छा, चाहना र तृष्णाहरूको अन्त्य हुन्छ। इच्छा चाहनाको अन्त्यसँगै भोजनमा संयम स्वतै हुन्छ र सात्विक आचरणको सुरुवात हुन्छ। यसरी मानवसँग जुन चिज र उपभोग गर्ने वस्तुहरू छन् तिनीहरूलाई विचार पुर्याएर मर्यादित तरिकाले उपयोग गर्ने हो भने अवश्य पनि मानवको जीवन उच्च बन्छ। यस कारणले भनिन्छ सादा जीवन उच्च विचार। हामीले आफ्नो जीवनलाई सादा बनाऊ, उच्च विचारको त्यसको लागि श्रेष्ठ सात्विक भोजन जीवनमा अपनाऊ। हस्त, ओम शान्ति।